अहिले यो आगलागी हाम्रो यो ट्रान्सफर्मर छ, यो बाउन्ड्रीभन्दा भित्रपट्टि छ, इलेक्ट्रिसिटी अथोरिटीकै हो। त्यो ट्रान्सफर्मर चाहिँ पड्केर यता बोइलरको जो एफओ राखेको थियो फर्नेस ओइल, त्यो फर्नेस ओइल चाहिँ मा समात्यो। त्यसपछि समातिसकेपछि त्यो यति छिटो आगो फैलियो कि कसैको अन्डरमा केही आउन सकेन। अब त्यसपछि हाम्रो अन्डरमा केही नभइसकेपछि हामीले दमकल र आर्मी, प्रहरी सबै आउनुभयो, 10-15 मिनटमै आइपुग्नुभयो, तर पनि नियन्त्रण गर्न सकिएन। अब यति फ्याब्रिकले आजसम्म 25 वर्षसम्म जति चाहिँ आर्जन गरेको थियो यही थियो। यो फिक्स्ड एसेटदेखि लिएर फिनिस स्टकदेखि लिएर नयाँ मेसिन ल्याएको थियौँ, त्यो पनि सबै चाहिँ यो स्वाहा भयो। 90देखि 100 करोडसम्म, अब एक्ज्याक्ट हाम्रो पूर्ण विवरण आएपछि मात्रै भन्न सक्छौँ, तर अनुमानमा 90देखि 100 करोडसम्म चाहिँ छ।